नियामक निकायमा पनि बिचौलिया हुने, यता सरकारमा नि बिचौलिया होइन, यस्तो हिसाबको बिचौलियाको मारमा पऱ्यो नि त यता धेरै उसमा होइन। तपाईँ जुन हिसाबले एउटा हामीले यसलाई चाहिँ स्तरीय बनाउने, अब विस्तार गर्ने भन्ने हिसाबमा जुन 6 महिनालाई 2 हप्तामा ल्याउनेदेखि आफ्नै खातामा गरेर ल्याउनेदेखि लिएर अब T+3 त्यो पनि नामसारी नै 3-4 महिना लाग्थ्यो। अब त्यसलाई चाहिँ त उसमा ल्याएर म 72 कार्तिकमा जोइन गरेँ, माघ 1 गतेदेखि त्यसो गरेको होइन। यस्तो हिसाबको धेरै किसिमको भनौँ न सुधार, कानुनी सुधार, ऊ धितोपत्र बोर्डमा जब 22-23 जना कर्मचारी त्यसलाई झन्डै 50-80 जना गर्नेदेखि लिएर अब भनौँ न आइएसको इन्टरनेसनल उसमा सदस्य बनायो। तर त्यस पछाडि चाहिँ धेरै उसमा चाहिँ खास गरेर बोर्डलाई चाहिँ अथवा नेपालको पुँजी बजारलाई चाहिँ एउटा इमान्दारीपूर्वक हाँक्ने खालको
नेतृत्वको कमी भयो।
स्थिति देखिएन। त्यसमा सरकारको अब नेतृत्वकै कमी कमजोरी यस्ता धेरै अब उहरू भयो। अब कति त अब अहिले जुन हिसाबले आइपिओ जस्तो रियल सेक्टरलाई लिएर आउने हिसाबमा पनि धेरै गरियो। तर त्यो गर्ने क्रममा चाहिँ जस्तो 3 वर्ष नाफा नभइकन त्यो ल्याउन नपाउने भन्ने गरेको थियो। र अर्को 1 वर्ष कम्तीमा उसले चाहिँ प्राइभेटबाट पब्लिकमा गएको 1 वर्ष भए पछाडि भनेर यो हाइड्रो साइड्रो यी सबै उहरूलाई चाहिँ त्यसरी चाहिँ गयो। तर पछि अब रियल सेक्टर कम्पनीहरू उत्पादन भनौँ न अब अहिले त धेरै जुन उसमा चाहिँ आउन सक्ने भयो नि त। तर
अहिले त हरेकको मुखमै झोडे आउँछ, अब हामी आइपिओमा जाने भनेर जोडेकै छ,
हो त्यो भयो के भनेदेखि त्यहाँ चाहिँ अब 3 वर्ष नाफा पनि गर्नुपर्ने होइन, 1 वर्ष भयो हुने यस्तै के गर्यो त्यो ठुलो गर्यो जसले गर्दाखेरि अनि एउटा त्यो।
चलखेल भयो त्यसमा।
अनि अर्को चाहिँ के भने कम्तीमा 1 वर्ष चाहिँ रियल सेक्टर त त्यो त एउटा नियामकभन्दा बाहिर रहेको संस्था हो नि त होइन।
हो,
अब त्यस्तालाई चाहिँ 1 वर्ष उसले चाहिँ पब्लिकमा रहेर मात्रै यसमा आउन पाउने भन्ने किसिमको कडाहरू बसेको थियो। त्यसै बेला यो रियल सेक्टर ल्याउने उसमा उद्योग वाणिज्यसँग कार्यक्रम पनि गऱ्यौँ हामीले। त्यहाँ चाहिँ यो त्यस बेला उद्योग वाणिज्यको मुरारका के हुनुहुन्थ्यो
पशुपति मुरारका
त्यो उसको के अरे अर्घाखाँची सिमेन्ट होइन।
सिमेन्ट उहाँको हो,
अनि उहाँले के भने होइन यस्तो ब्रेक किन लाउनुहुन्छ अध्यक्षज्यू, अब किन 1 वर्ष चाहिँ प्राइभेटबाट पब्लिकमा गर्नुहुन्छ, तुरुन्त दिनुभयो भने म अर्घाखाँचीले तुरुन्तै ल्याउँछु भन्नुभयो। अनि मैले चाहिँ तपाईँ प्राइभेट र पब्लिक कम्पनीमा धेरै फरक हुन्छ होइन, त्यहाँका चाहिँ अडिटदेखि लिएर धेरै कुराहरू देखि लिएर कमसेकम तपाईँ प्राइभेटबाट आफ्नो हिसाबले चलाइरहेकोलाई पब्लिक भनेको अलिकति चाहिँ बढी रेस्पोन्सिबल इत्यादि हिसाबमा, र तपाईँहरू अब अहिले अब ट्याक्स ब्राकेटमा कति आउनुहुन्छ थाहा छैन, तपाईँहरूको रेगुलेटर छैन, त्यसले गर्दाखेरि यसरी हुनुपर्छ र 3 वर्ष नाफा भएको हुनुपर्छ प्लस 1 वर्ष चाहिँ त्यो यसमा आएर तपाईँले अनुभव गरेपछि ल ठिक छ भनेर भन्नु न, अनि तपाईँ चाहिँ आउन सक्नुहुन्छ र ल्याउँछु भन्दाखेरि उहाँ 1 वर्ष पछाडि आउन सक्नु भएन उहाँ, होइन उहाँ जाने उनी गर्नु तत्काल आयो फाइदा लियो अनि गर्ने खालको त्यस्तो स्थिति आयो क्या।
निस्किहाल्यो त्यो।
अब हिजो आज आयो अब भोलि भनौँ न ऊ आइपिओको लागि दिने चाहिँ भइसक्यो। अब त्यस्तो किसिमको सिचुएसन गरिदियो त लगानीकर्ताहरू अब भनौँ न सेयर बजार त को स्थायित्व
भनेपछि अहिलेको एउटा हाम्रो समस्या भनेको सरले भन्नुभयो, सर गइसकेपछि अनेक किसिमले आइपिओमा आउने, त्यो ती कम्पनीहरूको वित्तीय अवस्था पनि राम्रो नहुने, त्यो हुँदाखेरि बिस्तारै बिस्तारै लगानीकर्ताहरूको पनि मनोबल त्यसले गर्दा पनि खस्किँदै गयो,
हो त। अनि केही हल्ला सल्लाह इत्यादि गर्ने त्योहरू गर्ने हिसाबको लागि चाहिँ अलिकति अब उनीहरूले फाइदा, नत्र अब के भने अब अहिले 10 किताको कुरा पनि गरिरहेका छन् होइन। त्यस बेला म पहिले स्टकमा हुँदाखेरि 14-15 लाख लगानीकर्ता भन्थे, 8 वर्षपछि त्यहाँ जाने कति लगानीकर्ता भने उही 15 लाख भन्छ बा है।
हटाउने कुरो भइरहेछ अहिले फेरि।
अनि त्यो चाहिँ अनि एउटा त्यो दोस्रो के हो भने भनेपछि त्यो त बढ्नै नसक्ने हिसाबको हाम्रो चाहिँ यो डिस्ट्रिब्युसन मेकानिजम रहेछ होइन एउटा। अनि र अर्को त्यो डिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ मलाई चाहिँ के अनुभव भयो भने पहिले त्यो गर्दाखेरि ऱ्यान्डम स्याम्पलिङको हिसाबले गर्ने, अनि त्यसमा धितोपत्र बोर्ड र स्टक एक्सचेन्जबाट एकैजना प्रतिनिधि जान्थ्यो होइन। अब प्रतिनिधि गएपछि त उसले चाहिँ उसलाई साँची राख्न गरेको रहेछ, अब राम्रै गऱ्यो होला भन्ने छ। तर एकचोटि चाहिँ के हो त भने यो चाहिँ बोर्डमा गइसकेपछि के हो त भने 50 किताकोले 30 किता पायो, 100 किताले ऊ 20 किता पायो होइन। ए बाबा यस्तो कसरी हुन्छ, यो त फेयर भएन नि त होइन। उसको हिसाबले लगानी चाहिँ उसले 1 लाख गरेको छ भनेपछि उसले यो 50,000 50 किता गर्ने, उता 100 किताको भनौँ। अनि भनेपछि अनि मैले त्यो कसरी हुन्छ भनेर भन्दाखेरि त्यहाँ त के भने त्यो सिस्टम घुसाइदो रहेछ क्या, 100ले 20 पाउने, उसले 50 भने त्यो चाहिँ भन्ने किसिमको त्यो फिट गर्दो रहेछ क्या, ऱ्यान्डम भयो नि।
50 एप्लाई गर्नेले 30 पाउने, 100 एप्लाई गर्नेले 20 पाउने,
अब म पनि आइटीमा त्यति उ थिएन, अनि ओ यो त भएन भनेर म त्यो सबैले बोलाएर गर्दाखेरि त वास्तव त्यो कसरी भयो भन्दा यस्तो यस्तो भनेपछि अनि त्यहाँबाट चाहिँ के भने अब एक त 15 लाख मात्रै लगानीकर्ता भनेपछि सबै त्यो ठुल्ठुला लगानीकर्ताहरू त्यो आफ्नो ग्रुपकोलाई मिलाएर गर्ने रहेछ क्या त्यो डिस्ट्रिब्युसन है। अनि म राष्ट्र ब्याङ्क हुँदाखेरि पनि म धेरै गरिदिन्थेँ, उसमा चाहिँ फाटाफुट्टा मात्रै हाल्थेँ होइन। हाल्दाखेरि मेरो चाहिँ अब चारजना पऱ्यो, एउटा पनि नपर्ने। अनि अर्को अब त्यहाँको चाहिँ अलिक प्रभावशाली मान्छेको त उसको त सबै परिवारको पऱ्यो भन्छ है, भरे त्यस्तै किसिमको ऊ चाहिँ गर्ने छ।
सबैको सबै पर्ने,
त्यो अहिले पछि गएर मात्रै थाहा पाएँ। अनि मैले यो त भएन एउटा। अनि दोस्रो के भने 15 लाख अरू अब धेरै बाहिर उ भएको नि छ। अनि अब गृहिणी विद्यार्थीहरू अब त 50 किताब त धेरै भयो नि त, 5,000 निकाल्नु पऱ्यो होइन। अनि उनीहरूलाई यो देशभरि उ गर्ने क्रममा अब विद्यार्थीहरू उनीहरूसँग यसो कलेक्सन गरेको नि
खाजा खाने पैसा चिया खाने पैसा बचाएर लगाउने गर्ने
खाने बचाएर पनि भनेर 10 किता त्यसरी गरेको। र अनि त्यसरी चाहिँ वास्तवमा त्यो फेयर त भयो नि त मान्छेलाई। अब ठुलो अब धेरै ठुलो किता छ जस्तो अपर तामाकोसी, यो इन्फ्रास्ट्रक्चर ब्याङ्क यिनीहरूको त हो, उसमा त मान्छे पाएर राम्रै पनि गऱ्यो नि त होइन।
बढी पाए त्यसमा
अनि त्यो भए पछाडि चाहिँ अनि त्यसरी चाहिँ वास्तविक त्यो त्यसरी सुरुवात गरेको। तर त्यहाँ ठुला लगानीकर्ता र केही पत्रकारहरूले चाहिँ हामी त मुद्दा हाल्छौँ भन्छ। ए बाबा हाल्नुहोस् न, मुद्दा हाल्न त म त welcome गर्छु, किनभने म आफू पनि वकिल पनि हुँ नि त। त्यसैले वकिलले त जहिले पनि त्यो welcome.
मुद्दा जडी बढोस् भन्ने चाहन्छु।
म र सरकारका 3 अङ्ग किन चाहियो? सरकारको हिसाबले कार्यान्वयन गर्दाखेरि प्रशासन हिसाबमा केही कमी कमजोरी हो भने अदालतले बाटो देखाइदिन्छ, that's a very welcome, हाल्नुहोस्। अरू भए गाली गर्थ्यो होला, तर म त्यो गाली I welcome always. तर कसैले हाल्न सकेन। त्यसरी इन्टरभ्यू लिनेमा त्यसरी र लामो इन्टरभ्यू चाहिँ के अरे आर्थिक अभियानको आउनुभएको थियो, मदन लम्सालै आउनुभएको। म त हेर्नु अधिवक्ता हुँ, म त welcome गर्छु भनेपछि सबजना हाल्नु न उसमा चाहिँ गर्दा यो चाहिँ पब्लिकहरूको लागि हो कि अब खालि ठुला बडा त्यो ठुल्ठुला लगानीकर्ता हो हल्ला गर्ने मान्छेलाई मात्र त हुँदैन नि त। त्यो त्यसरी भनेपछि आखिर त्यो सिस्टम लागू भएर अहिले हेर्नुहोस् त कति ए अनि त्यस पछाडि भने कि अब यसबाट कारोबार गर्न मिल्दैन अनेक किसिमको होइन। तर म एक अडिग भएर त्यो चाहिँ त्यसलाई कार्यान्वयन गरेर आज विद्यार्थी ऊहरू कति त महिलाहरू पनि त्यसमा हाल्ने भन्नु बजार यति ठुलो भयो नि त।
अहिले फेरि हटाउने कुरो उठिरहेको छ अरे त सर।
अब सुन्नुहोस्, कुरो के भने हटाउने कुरो चाहिँ कुन बेला हटाउनुपर्छ त भन्दाखेरि एक त हाम्रो आर्थिक अवस्था हुनु पर्यो।
हो,
हामी अझै पनि गरिब मुलुकको छौँ, हाम्रो अवस्था कस्तो छ,
यहाँ त होइन, एउटामा आइपिओ भऱ्यो त्यो परेन भने त्यही रुपियाँले अर्कोमा आइपिओ भर्ने छ, जम्मा ठुलै छ नि त अझ पनि।
कस्ट लागेन नि त अहिले त आफ्नै उसमा गर्ने होइन, त्यो त्यस्तो सिस्टम त गरियो नि त हामीले। अनि त्यसरी चाहिँ उसको हिसाबले एक त स्तर बढ्नु पऱ्यो, हाम्रो अवस्था आर्थिक अवस्था के छ नम्बर 1। र अर्को भनौँ न विद्यार्थी ऊहरू उनीहरूले पनि त गर्न त पाउनु पऱ्यो नि त होइन, त्यसलाई 5,000 पुर्याउने। र यो चाहिँ कुन बेला यो चाहिँ त्यसरी हटाउने होइन कि हाम्रो स्तरबाट हटाउने उ गर्ने भने त्यो त धेरै समय लाग्छ। हाम्रो अझै पनि हामी आर्थिक अवस्था हिसाबले कमजोर छौँ होइन, जब 1500 पर क्यापिटा इन्कम छ। हट्ने कसरी त भन्दाखेरि अब हामीले चाहिँ बुक बिल्डिङ सिस्टमबाट फेयर प्राइसिङ सिस्टम गर्ने हो। त्यस पछाडि स्वत यो घट्छ नि त। यो स्वत मैले फिक्स्ड प्राइसिङ सिस्टम ऊहरू त्यस बेला सबै अध्ययन गरेर सबै चिज ठिकठाक गरेँ, तर त्यो उ गरेन। पछि मभन्दा पछिकोले लागू गर्नुभयो, तर उहाँ आफै छोरीलाई कसलाई दिएकोमा पर्नुभयो नि त होइन, अब त्यस्तो हो नि त। त्यसैले त्यसले रिप्लेस गर्छ क्या अब त्यो सिस्टम
सर बुक बिल्डिङमा आउने पनि सबै कम्पनी राम्रा कम्पनी आउँछ नि त, बुक बिल्डिङमा त हाम्रो त जहिले लफडा भइराखेको छ नि त अहिलेसम्म आएका कम्पनीहरूमा।
होइन। त्यो त्यहाँ त अब कम्पनीलाई कसरी स्वीकृत गर्नुभयो तपाईँले? अब त्यही उही आजको भोलि भनौँ न तपाईँ वान फाइन मर्निङ आउन साथ तपाईँ आइपिओमा जान पाउने, अनि अब एक वर्ष मात्रै नभए हुने, अब त्यस्तो भएपछि अनि ती संस्था पनि त्यस्तै गरेर आयो होला नि त। त्यो त स्ट्यान्डर्ड राम्रो फेयर कम्पनी भनौँ न, त्यो लगानीकर्ताको हिसाबले चाहिँ इन्स्टिट्युसन लगानीकर्ताको हिसाबले रिकग्निसन गर्नु पऱ्यो नि त। अब रिकग्निसन त्यस्तै हिसाबले भयो होला क्या त्यहाँ। त्यसले गर्दाखेरि अब त्यो त्यस्ता उनी 150 कति पुऱ्याइसक्यो होइन, नभए कसरी त्यहाँ लफडा हुन्थ्यो होइन। जस्तो अब त्यसकोमा त त्यसमा सर्टेन मेकानिजम छ, अब 500 हुने ठाउँमा अनि उसमा चाहिँ त्यो त बोर्डले नै त्यो प्राइसिङमा चाहिँ म्यानिपुलेसन गरेर गर्ने भए त त्यो फेरि प्राइसिङ सिस्टमै भएन नि होइन। त्यसैले त्यो कति हामी त के भने हाम्रो अवस्थाले अहिले पनि अब पुरै त्यसमा जान सकिन्न भन्ने एउटा मेसेज। जस्तो अहिले अब इन्डियामा अब आइपिओ तपाईँ यो 100मा कुनै पनि पाउँदैन होइन, त्यो सबै चाहिँ बुक बिल्डिङबाटै हुन्छ नम्बर 1 है। त्यो जति ऊ छ त्यो त मार्केटमा पनि ठुलो भइसक्यो।
अथवा हाम्रो फेस भ्यालु बढाउनु मिल्दैन जो अहिले 100 रुपियाँ छ,
होइन, त्यसरी गर्ने होइन नि, त्यो त उसको हिसाबले त्यो बढाउने होइन नि, त्यो त त्यसबाट त्यो योग्य छ भनेर तिर्नु पो पऱ्यो त। तपाईँ चाहिँ लगानीकर्ता हुनुहुन्छ, तपाईँले चाहिँ होइन यसलाई तिर्न योग्य छ भन्ने हिसाबले। अनि त्यसैले अब जस्तो कति उहरूको त अब भनौँ न उनीहरूको नेटवर्क चाहिँ 100भन्दा बढी छ भने त्यस्तोलाई पनि उ गरेको छ नि त। र
100भन्दा मुनि छ धेरैको त, कतिले त अप्लाई गरेको बेलाको त्यो
हो त्यही त भनेको नि। अब हाइड्रोलाई चाहिँ अलिकति अब कन्सिडर गर्नुपर्छ त्यो कन्स्ट्रक्सनको भन्ने हिसाबमा चाहिँ गरेको, अरू जम्मै त अनि त्यस्तो छ। अनि त्यसले गर्दाखेरि त्यसैले बुक बिल्डिङ अझै हाम्रो चाहिँ त्यसको लागि चाहिँ हामी योग्य भइसकेका रहेनछौँ भन्ने मेसेज हो। एउटा योग्य भने एउटा रेगुलेटर पनि योग्य हुनु पऱ्यो, अर्को कुरा मार्केट पनि योग्य हुनु पऱ्यो नि, र लगानीकर्ता पनि सक्षम हुनु पऱ्यो होइन, वित्तीय साक्षरताको हिसाबले सबै हुनु पऱ्यो होइन।
तिनटै हुनु पऱ्यो हो,
भएको हिसाब गर्दाखेरि अब जस्तो इन्डियामा पुरै त्यो छ होइन, अब बङ्गलादेशमा चाहिँ आधा क्षेत्र तोकेको छ होइन, आधा चाहिँ 100मा जान्छ अनि अरू 50% चाहिँ तपाईँले बुक बिल्डिङबाट गर्ने त्यस्तो हिसाबको गरेको छ क्या क्षेत्र तोकेर। भनेको मतलब अब यहाँ समस्या के छ त भने रियल सेक्टर ल्याउने समस्या के छ भने तिनीहरू त अहिलेसम्म चाहिँ रेगुलेटरको उसमा छैन त्यो होइन, आफ्नै हिसाबले। अब त्यो प्राइभेट उसमा त अब अडिटरहरूको रिपोर्ट पनि त्यस्तै त्यस्तै होइन।
चलिरहेको
अब उता ट्याक्स ब्याङ्कबाट ऋण लिनु पऱ्यो भने राम्रो सफा व्यवहार हुन्छ, उता कर तिर्नु पऱ्यो भनेदेखि ऊ जान्छ।
कर तिर्नु परेपछि नराम्रो भइहाल्छ।
अब यस्तो छ नि त अब हाम्रो अडिटरहरू उहरू भनौँ न, त्यसैले त्यो हाम्रो ओभरअल क्यापेसिटी बिल्डअप भनेको त्यो हो क्या वास्तविक उसमा चाहिँ। जस्तो अब अहिले बजेटमा राखेको छ, हामीले पनि त्यस बेला चाहिँ क्रस बोर्डर लिस्टिङ गराउने यो गर्ने भन्ने कुरा छ नि। अब त्यो के छ भने त्यसमा नि क्षमताकै कुरो छ।
भनेपछि यो क्रस बोर्डर लिस्टिङको कुरा लामै समयदेखि चलिरहेको कुरो हो
मैले त कार्यक्रमै राखेको थिएँ नि त्यहाँ होइन, तर त्यहाँ त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो तपाईँले इन्डिया गर्नुभयो अथवा बङ्गलादेशमा गर्नुभयो भने इन्टरनेसनल अडिटरबाट अडिटर हुनुपर्छ। कसको भन्दाखेरि यो त्यो कम्पनीको अडिट पनि प्लस रेगुलेटरको अडिट पनि होइन।
कम्पनीको अडिट गर्नलाई। ए
त्यसैले त्यो मैले त्यहाँ कता लेखेको पनि छु त्यो उसमा चाहिँ। अनि जस्तो अहिले राष्ट्र ब्याङ्ककै अडिट चाहिँ त्यो अहिले एक्सटेन्डेड क्रेडिट फेसिलिटी त्यो लागु इसिएफ लागू गर्दाखेरि आइएमएफले उसले के भन्छ हामी त्यो बिना मान्दैनौँ भनेर अहिले त्यो इन्टरनेसनल अडिटरबाट अडिट छ। नेपालमा इन्टरनेसनल अडिटरै छैन, किनभने हाम्रो त्यो आइक्यान चाहिँ यति कन्जर्भेटिभ छ कि त्यो आइक्यान एक्टले बाहिरको कसैलाई मान्यता दिँदैन, बाहिरकोलाई मान्यता दिने आफू पनि त्यो हुनु पऱ्यो नि त होइन। त्यस्तो किसिमको सिचुएसनले गर्दाखेरि अनि इन्टरनेसनल अडिटर खोज्छ। जस्तो जमानामा पिआरजिएममा आइएमएफ हुँदाखेरि त्यहाँ राष्ट्र ब्याङ्कको अडिट गरेको थियो, अनि अडिट गर्ने एउटै पऱ्यो, तर के भने 4 लाखले राष्ट्र ब्याङ्क त्यस बेला अडिट गर्थ्यो, त्यो 60 61 यस्तै कति। अनि त्यो कार्यक्रम लागू गर्ने, अनि पछि इन्टरनेसनल अडिट गर्दा 80 लाखलाई हेर्नुहोस् अडिट फी होइन।
अडिट फी।
तर अनि मैले त्यहाँ चाहिँ के फरक छ त भनेर हेरेको त जमिन असमानको फरक छ, डिटेल ऊ चाहिँ तपाईँको। जस्तो अहिले अब राष्ट्र ब्याङ्कले के अरे आइएमएफले 10वटा त्यो इन्टरनेसनल अडिटरबाट अडिट गरेर त्यो आउनुपर्छ जुन भन्यो नि, अब यिनीहरूले 5% देखाइरहेको छ, 7.5 8 देखायो नि त त्यो होइन। हो त्यस्तो किसिमको चाहिँ ऊहरू हुन्छ। त्यसैले त्यहाँ चाहिँ रेगुलेटरको इन्टरनेसनल अडिट गर्ने अथवा उसको हाम्रो क्यापेसिटी डेभलप यी सबै कुराहरू भर पर्छ क्या।